पाखामा बैठक बस्दै आएका समृद्धि महिला समूहका महिलाहरूलाई भवन निर्माणसँगै सहजता थपिएको छ। महिलाको हक अधिकार तथा क्षमता विकासका लागि विभिन्न काम गर्दै आएको यो समूह 2074 सालमा स्थापना भएर काम गरिरहेको छ। भवन निर्माणले काम गर्न सहजता थपिएको उनीहरूले बताएका छन्।
पाखामा बसेर बैठक बस्नु पर्थ्यो भने अहिले हाम्रो भवन बनिएकोले हाम्रो भवनभित्र बसेर हामीले बैठक गर्न पाएको छौँ। कुनै झरी बादल पर्दा पनि हामीलाई सहज भएको छ।
उनीहरूले संघीय सांसद सुदन किराँतीको सांसद विकास कोषको 10 लाख र जनश्रमदान 4 लाख गरी 14 लाख लागतमा भवन निर्माण गरेका हुन्। भवनको संघीय सांसद सुदन किराँतीले एक कार्यक्रमबीच उद्घाटन गरे। भवन निर्माण भए पनि रकम अभावले घेराबारा, खानेपानी, फर्निचर लगायतको समस्या रहेको छ, जसका लागि स्थानीय सरकारसँगै सरकारवाला पक्षलाई सहयोगको लागि उनीहरूले आग्रह गरेका छन्।
घेराबारा पनि छ र अर्को कुरो खानेपानी पनि छ। घेराबारा चाहिँ हामीलाई तत्कालै पनि आवश्यक छ। अब हामीले यहाँ फुलहरू रोपेको छौँ भवन वरिपरि, भवनलाई सजाउने भनेर, तर यहाँ वरिपरि चाहिँ स्थानीयको गाईबस्तुले पनि खाइदिने।
महिला समूह गठन भएर उनीहरूको हक अधिकारको क्षेत्रमा काम गरिरहेको हुँदा यसले समाज रूपान्तरणमा निकै ठूलो भूमिका खेलिरहेको स्थानीयको बुझाइ छ। समूहमा आबद्ध भएर उनीहरूमा बचत गर्ने बानी तथा सामाजिक कामसँगै व्यक्तिगत क्षमता विकास भएको छ।
कुनै सङ्घ संस्थाहरूबाट चाहिँ बजेटहरू पाइँदो रहेछ, विभिन्न किसिमको चिजहरू पाइँदो रहेछ, हामी फेरि गठन गर्नुपर्छ भन्ने भएर चाहिँ नि अहिले फेरि गठन भएर गठन हुन बित्तिकै यो बजेट माग गरियो, ठ्याक्कै दिनु पनि भयो होइन, सफल पनि भयौँ।
भवन निर्माण भएसँगै बाहिर बैठक बस्नुपर्ने बाध्यता अन्त्य भएको समूहका सदस्यहरूले बताएका छन्। भवनमा महिलाहरूलाई आय आर्जनको लागि सिपमूलक तालिम र प्रशिक्षण लगायतका कार्यक्रम सञ्चालन गर्ने योजना समूहको छ। युवराज विष्ट, भोजपुर।